बालविवाह गर्नेलाई अब बलात्कार मुद्दा नलाग्ने भएको छ। प्रेममा परेर वा आमा बुवाको मन्जुरी बिना विवाह गरेका नाबालकहरू बलात्कार कसुरमा मुद्दा चलाउने गरेको भेटिएपछि यो नजिर अन्त्यका लागि परिपत्र जारी भएको हो। महान्यायाधिवक्ताको कार्यालयले बालविवाह गरेकै आधारमा बलात्कारको मुद्दा नचलाउन परिपत्र गरेसँगै अब उमेर नपुगी विवाह गर्नेलाई केही राहत मिलेको हो। प्रेममा परेर वा आमा बुवाको मन्जुरी बिना विवाह गरेका नाबालकहरूलाई अभिभावकहरूले बलात्कार, अपहरण तथा शरीर बन्धक लगायतका एकीकृत कसुरमा मुद्दा चलाउने गरेको भेटिएपछि महान्यायाधिवक्ताको कार्यालयले बलात्कार भएकै घटना बाहेक बालविवाहको कसुर आकर्षित हुने अवस्थामा अरू मुद्दा नजोड्न सरकारी वकिल कार्यालयहरूलाई निर्देशन दिएको हो। बालविवाहको सर्वोत्तम हितलाई संरक्षण गर्नु नेपाल सरकारको कर्तव्य हो, महान्यायाधिवक्ताको कार्यालयको निर्णयमा भनिएको छ। यस्तो अवस्थामा अनुसन्धान र अभियोजन गर्दा अधिक अपराधीकरण गरी नाबालकलाई धेरै मुद्दा चलाउने भन्दा सुधार गर्ने गरी अनुसन्धान र अभियोजन गर्नु उचित हुन्छ। अरू अपराध गर्ने उद्देश्य नराखेको तर बालविवाह गरेकै कारण अरू कसुर आकर्षित हुने देखिएमा अधिक अपराधीकरण नहुने व्यवस्था गर्नु भनी निर्देशन दिइएको महान्यायाधिवक्ता रमेश बरालले बताए। हामीले तराई लगायत विभिन्न जिल्लाका कारागार तथा बाल सुधार गृहहरूको अनुगमन गर्यौं। त्यसक्रममा केही समस्या पनि देखिए। उनले भने, सर्वोच्च अदालतले पनि यस सम्बन्धी व्याख्या गरेको अनि हाम्रै कार्यदलले पनि सुधार हुनुपर्ने भनी औल्याएको विषयमा अधिक अपराधीकरण हुनुहुँदैन भनेर निर्देशन दिने निर्णय भएको हो। 2075 सालमा विस्थापित भएको मुलुकी ऐनमा 16 वर्ष मुनिको किशोरीसँग अनुमतिमै शारीरिक सम्पर्क गरे पनि बलात्कार गरेको मानिने व्यवस्था थियो। 2074 सालमा जारी भएको मुलुकी अपराध संहितामा उमेर बढाएर 18 वर्षको हद राखिएको छ। सर्वोच्च अदालतले कतिपय मुद्दामा यौवन अवस्थामा प्रवेश गरेका बालबालिकामा प्राकृतिक र शारीरिक आवश्यकताले निम्त्याउने यौन चाहनाको मनोवैज्ञानिक पक्षलाई विचार गर्नुपर्ने भन्दै कठोर सजाय गर्दा कानुनको उद्देश्य पूरा नहुने व्याख्या।